So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदा चाहिँ आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ त्रिभुवन विश्वविद्यालय सेवा आयोग कार्यालयबाट कर्मचारी पदपूर्तिको लागि दरखास्त आह्वान सम्बन्धी सूचना। र यो सूचना चाहिँ आज मात्र 2081 साल फागुन 6 गते प्रकाशन भएको हो साथीहरू। र यो भ्याकेन्सीमा चाहिँ म तपाईहरुलाई के कस्तो पदहरूमा चाहिँ भ्याकेन्सी खुलेको छ र त्यसको लागि के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ, फर्म कसरी भर्ने, फर्म कहाँबाट भर्ने, फर्म भर्दा कति दस्तुर लाग्छ, फर्म कहिलेसम्म भर्ने लगायतका सम्पूर्ण तपाईहरुको जिज्ञासा चाहिँ यसै भिडियो मार्फत मेट्न गइरहेको छु। सो कृपया तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य जब भ्याकेन्सीको अपडेटको लागि यो च्यानललाई अहिले नै सब्स्क्राइब गरेर अल नोटिफिकेसन बटनमा थिच्न नभुल्नुहोला। अब भने साथीहरू, हामी ढिला नगरी जब भ्याकेन्सीको अपडेटतर्फ लागौँ। यहाँ के भनेको छ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न निकायका निमित्त निम्नलिखित प्रशासनिक प्राविधिक पदहरू बढुवा आन्तरिक तथा खुला समावेशी प्रतियोगिताद्वारा पदोन्नति तथा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनिमय 2073 2081 मङ्सिर 20 गतेको संशोधन सहितमा भएको व्यवस्था बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2081 फागुन 6 गतेदेखि 2081 चैत्र 11 गते रातको 12 बजे भित्र चाहिँ दोब्बर दस्तुर तिरेर चाहिँ 2081 साल चैत्रको 28 गते रातको 12 बजे भित्र त्रिवि सेवा आयोगको वेबसाइट www.tusc.tu.edu.np मा अङ्कित अनलाइन एप्लिकेसन मार्फत आयोगको निर्णयअनुसार अनलाइन दरखास्तको आह्वान गरिन्छ भनेको छ। तपाईहरुले चाहिँ अब खुला प्रतियोगिताको लागि चाहिँ अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ, जसको लागि चाहिँ www.tusc.tu.edu.np बाट चाहिँ अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ, जुन लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिएको छु। त्यसैगरी म्याद नागी प्राप्त हुन आएका र रित नपुगेका दरखास्त उप कुनै कार्यवाही हुने छैन। कर्मचारी नियुक्ति तथा बढुवा सिफारिस सम्बन्धी विनिमय 2073 2081 20 माघको संशोधन आयोगको वेबसाइटमा राखिएको छ भनेको छ। र साथीहरू, यहाँनिर धेरै पदहरू खुलेको छ जुन बढुवा र आन्तरिक प्रतिस्पर्धाको लागि पनि खुलेको छ, तर म तपाईहरुलाई चाहिँ मुख्य गरेर यहाँ देख्न सक्नुहुन्छ क्रम सङ्ख्या 13 र 14 मा रहेको छ पद चाहिँ मुख्य प्राविधिक सहायक र प्राविधिक सहायक पदहरू, जुन चाहिँ तपाईहरुले कम्प्युटर पढ्नु भएको छ भने अप्लाई गर्न पाउनुहुन्छ। र यही पदको बारेमा चाहिँ आज म विशेष कुरा गर्नेछु, यसको लागि चाहिँ के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ, कतिमा माग गरिएको छ भनेर। सो क्रम सङ्ख्या 13 मा रहेको छ विज्ञापन नम्बर 116 मा पद भनेको चाहिँ मुख्य प्राविधिक सहायक सूचना प्रविधि अन्तर्गत समूह प्राविधिक समूह हो र तह र श्रेणी भनेको चाहिँ सहायक प्रथम हो। र यो चाहिँ जम्मा 15 जना माग गरिएको छ साथीहरू, जसमा चाहिँ खुल्ला 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना गरेर चाहिँ जम्मा 15 जना माग गरिएको छ। त्यसैगरी 14 नम्बरमा देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 117 रहेको छ। यो चाहिँ प्राविधिक सहायक सूचना प्रविधि अन्तर्गत र यो चाहिँ समूह प्राविधिक नै रहेको छ। यसको चाहिँ श्रेणी भनेको सहायक द्वितीय हो र जम्मा पद सङ्ख्या चाहिँ यो अलिक भारी सङ्ख्यामा माग गरेको छ, 25 जना माग गरेको छ, जसमा खुल्ला 14 जना, महिला 4 जना, त्यसै गरी आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरेर चाहिँ जम्मा 25 जनाको सङ्ख्यामा चाहिँ माग गरिएको छ। र यसको लागि चाहिँ के कस्तो आवश्यक शैक्षिक योग्यताहरू छ त्यो म भिडियोको अन्तिममा भन्नेछु र अन्य पदहरू पनि सरसर्ती म भन्नेछु तपाईँहरूलाई, जुन पदहरू चाहिँ तपाईँहरूले खुल्ला प्रतियोगिताद्वारा दिन सक्नुहुन्छ। क्रम सङ्ख्या 1 मा रहेको छ जम्मा अधिकृत माग गरिएको छ 49 जना, शाखा अधिकृत, मुख्य कार्यालय सहायक 45 जना, कार्यालय सहायक 48 जना, लेखा अधिकृत 13 जना, मुख्य लेखा सहायक 21 जना, लेखा सहायक 25 जना, सहायक कानुनी सल्लाहकार 2 जना र पुस्तकालय प्रमुख 26 जना माग गरिएको छ। यो भिडियो पज गरेर हेर्नुहोला साथीहरू, अन्य समावेशी पद सङ्ख्याहरू चाहिँ मैले चाहिँ भिडियो लामो हुने भएकोले तपाईँहरूलाई सरसर्ती मात्र भनिदिएको छु। त्यसै गरी क्रम सङ्ख्या 9 मा पुस्तकालय सहायक 16 जना, नर्सिङ अधिकृत 9 जना, स्टाफ नर्स 125 जना माग गरिएको छ साथीहरू। यो एकदमै भारी सङ्ख्यामा माग गरिएको छ। प्राविधिक अधिकृत सूचना प्रविधि 5 जना, मुख्य प्राविधिक सहायक 15 जना, यो अघि पनि भनिहालेँ 13 र 14 को तपाईँ हामी सबैजनाले भर्न मिल्छ। र प्राविधिक सहायक सूचना प्रविधि 25 जना, प्राविधिक अधिकृत 1 जना, त्यसै गरी मुख्य प्रविधि सहायक इलेक्ट्रोनिक्स इलेक्ट्रिसिटीतर्फ 2 जना, त्यसै गरी प्रविधि सहायक इलेक्ट्रिसिटीतर्फ 2 जना माग गरिएको छ। त्यसै गरी क्रम सङ्ख्या 18 देखि लगातार हेरौँ साथीहरू, प्राविधिक अधिकृत 1 जना माग गरिएको छ, मुख्य प्राविधिक सहायक 3 जना, प्राविधिक सहायक इन्जिनियरिङतर्फ 7 जना माग गरिएको छ र प्राविधिक अधिकृत जनस्वास्थ्य 1 जना, प्राविधिक अधिकृत स्वास्थ्य 1 जना र प्रमुख स्वास्थ्य मुख्य स्वास्थ्य सहायक 1 जना, प्राविधिक अधिकृत प्याथोलोजीतर्फ 1 जना। त्यसैगरी क्रम सङ्ख्या 25 मा मुख्य स्वास्थ्य सहायक प्याथोलोजीतर्फ 11 जना, ल्याब अधिकृत 3 जना, मुख्य प्राविधिक सहायक प्राविधिकतर्फ 13 जना, प्राविधिक सहायक प्रयोगशालातर्फ 22 जना, प्राविधिक अधिकृत फार्मेसी 2 जना, मुख्य स्वास्थ्य सहायक फार्मेसी 5 जना, प्रविधि अधिकृत 1 जना र मुख्य स्वास्थ्य सहायक फिजियोथेरापी 3 जना। त्यसैगरी क्रम सङ्ख्या 33 मा रहेको छ प्राविधिक अधिकृत 1 जना, मुख्य स्वास्थ्य सहायकतर्फ 1 जना, प्राविधिक अधिकृत अप्टोमेट्रीतर्फ 1 जना, मुख्य स्वास्थ्य सहायक 2 जना, प्राविधिक अधिकृत सम्पादनतर्फ 1 जना र प्राविधिक अधिकृत रेडियोलोजीतर्फ 1 जना। त्यसैगरी साथीहरू, क्रम सङ्ख्या 39 मा रहेको छ मुख्य सहायक रेडियोलोजी 5 जना, मुख्य सहायक स्वास्थ्य इसिजीतर्फ 1 जना, स्वास्थ्य सहायक इसिजी 1 जना र प्राविधिक सहायक अक्सिजन प्लान्टतर्फ 2 जना, स्वास्थ्य सहायक क्लिनिकतर्फ 1 जना र प्राविधिक सहायक प्लम्बिङ 6 जना, प्राविधिक सहायक मेकानिक केडर 1 जना र मुख्य प्राविधिक सहायक 2 जना। क्रम सङ्ख्या 47 मा रहेको छ प्राविधिक सहायक 3 जना मेकानिकलतर्फ, प्राविधिक सहायक लिफ्टतर्फ 1 जना, मुख्य स्वास्थ्य सहायक डेन्टलतर्फ 1 जना, प्राविधिक अधिकृत बायोमेडिकलतर्फ 2 जना, मुख्य स्वास्थ्य सहायक 2 जना, मुख्य स्वास्थ्य सहायक 1 जना र मुख्य स्वास्थ्य सहायक 3 जना माग गरिएको छ। सो साथीहरू, अहिलेसम्म हामीले कुन पदमा कतिवटा कोटामा खुलेको छ भनेर सरसर्ती हेरौँ। अब भने विज्ञापन सम्बन्धी अन्य जानकारी लिउँ। 2 नम्बरमा रहेको छ आवेदन दस्तुर भनेको छ। अधिकृत तृतीयको लागि चाहिँ 2800 2800 रुपियाँ लाग्छ, मुख्य सहायक प्रथमको लागि 2000, सहायक द्वितीयको लागि 1500 र प्रत्येक थप समावेशी समूहको लागि चाहिँ 20% थप दस्तुर अनलाइन लाग्नेछ। भनेको मतलब तपाईँ अधिकृत तृतीय भर्दै हुनुहुन्छ भने 2800को 20% को जति लाग्छ त्यति नै थप समावेशी समूहमा तिर्नुपर्ने हुन्छ। र सहायक द्वितीय सबै पदहरूलाई चाहिँ 1500 रुपियाँ लाग्छ। तपाईँ हामी सबैजनाले भर्न मिल्ने पद हो त्यो। र एकपटक बुझाइसकेको दस्तुर तपाईँहरूले चाहिँ पछि फिर्ता पाउनुहुने छैन। र 3 नम्बरमा भनेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट तथा कर्मचारी नियुक्ति तथा बढुवाको सिफारिस सम्बन्धी विनिमय 2073 बाट जानकारी लिन सकिनेछ भनेको छ, जुन चाहिँ मैले मेरो फेसबुक पेजमा डाउनलोड गरेर राखिसकेको छु। यहाँ देखाइरहेको मेरो फेसबुक पेज डी सेवामा तपाईँले गएर तपाईँको लागि चाहिँ के कस्तो शैक्षिक योग्यता आवश्यक पर्दछ गएर हेर्नुहोला, अथवा मैले मेरो फेसबुक पेजको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिएको छु। र 4 नम्बरमा रहेको छ उल्लेखित विज्ञापनमा भुलवश कुनै त्रुटि भएमा सच्याउने अधिकार त्रिवि सेवा आयोगमा सुरक्षित रहनेछ भनेको छ। सो साथीहरू, भिडियो लामो हुने भएकोले मैले तपाईँहरूको न्यूनतम शैक्षिक योग्यता सबैजनाको यहाँ देखाउन सकिनँ, तर म 13 र 14 नम्बरको विज्ञापनको चाहिँ यहाँनिर शैक्षिक योग्यता भन्न गइरहेको छु, जुन चाहिँ 24 र 25 नम्बरमा देख्न सक्नुहुन्छ। मुख्य प्राविधिक सहायकको लागि चाहिँ प्राविधिक धारको कम्प्युटर इन्जिनियरिङ विषय लिई +2 वा सूचना प्रविधि, कम्प्युटर विज्ञान, कम्प्युटर इन्जिनियरिङ, सूचना प्रविधि शिक्षा मध्ये कुनै विषयमा चाहिँ तपाईँले प्रवीणता प्रमाणपत्र भनेको कक्षा 12 पास गरेको हुनु पर्यो। +2 यदि तपाईँले चाहिँ +2 कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने पनि पाउनुहुन्छ, अथवा कम्प्युटर इन्जिनियरिङ तथा सूचना प्रविधि शिक्षामध्ये कुनै विषयमा कक्षा 12 पास गरेको भए तपाईँले चाहिँ यस पदमा भर्न पाउनुहुन्छ। 6 महिनाको कम्प्युटर ट्रेनिङले चाहिँ यो भ्याएन। त्यसै गरी 25 नम्बरमा रहेको छ प्राविधिक सहायक सूचना प्रविधितर्फ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ प्राविधिक धारको कम्प्युटर इन्जिनियरिङ विषय लिई एसईई भनेको तपाईँले चाहिँ कम्प्युटर इन्जिनियरिङ विषय लिई चाहिँ एसईई गर्नुभएको छ भने तपाईँहरूले चाहिँ यसमा भर्न पाउनुभयो। तपाईँहरूले चाहिँ कम्प्युटर साइन्सबाट पढेर एसईई दिनुभएको छ भने यो भर्न पाउनुहुन्छ बकाइदाका साथ। र सबैजनाको मैले चाहिँ शैक्षिक योग्यता बताउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँहरूले चाहिँ आफै मेरो फेसबुक पेजमा गएर हेर्नुहोला। र साथीहरू, तपाईँहरू अनलाइन फर्म भर्न चाहनुहुन्छ तर अनलाइन फर्म भर्न आउँदैन भने तपाईँहरूले चाहिँ मेरो फेसबुक पेज डी सेवामा गएर मेसेज गर्नुहोला। तपाईँहरूलाई चाहिँ हामीले अनलाइन फर्म भरिदिने व्यवस्था पनि मिलाएका छौँ।